सिग्नेचर चाहिन्थ्यो, 200 जना भयो, 300 पुगेन, ल्याउनुहोस् 500 जनाको सिग्नेचर 2 दिनमा गराइदिन्छु कोपनहेगनको नेपाली कम्युनिटी। तपाईँहरूको कहाँ कुरा अड्केको छ हामीलाई थाहा हुँदैन। तपाईँहरूले जहिले पनि चाहिएको छ त्यो पहिले उद्घाटनमा को हुने। यदि एनआरएनको 1 नम्बरमा छ कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप, देखाइदिनुपर्छ तपाईँहरूलाई। अनि फोरममा चाहिँ डुअल सिटिजनसिपको जहिले पनि तर्क गरेको छ। त्यसरी कहाँ हुन्छ? जे लेखेको छ त्यो गर्नुहोस्, गर्नुहुन्न भने त्यहाँ जाँदै जानुहोस्। यदि तपाईँले लेखेको कुरा गर्न सक्नुहुन्न भने तपाईँ चाहिँ के छ, इथिकल्ली नै दोचारे हुनुहुन्छ। लेखेको कुरा गर्छु भनेर जाने, गर्ने अर्कै, त्यो भएन, त्यो त्याग्नु पर्यो। त्यसैले यस्तो मान्छे आउनुहोस्, यहाँ हुनुहुन्छ भने पनि आउनुहोस्, जसको दिमागमा समझदारिता छ, जसको मनमा इमान्दारिता छ र गएपछि काँधमा जिम्मेवारी वहन गर्न सक्छु भन्ने मान्छे मात्रै आउनुहोस्। त्यस्तो मान्छे आउनुहोस्, त्यस्तो मान्छे आउनुहोस्। निर्विरोध त म भन्दिनँ, किनभने यहाँ अझै नेपालीहरूको संस्कार चेन्ज हुन छ। त्यसलाई 2/3 3/3 के भन्ने शब्द युज गर्छ नेपाली पोलिटिक्समा, 5/3ले विजय गराउँछौँ, हाम्रो जिम्मेवारी हो। त्यस्तो मान्छे आउनुहोस्। त्यसैले तपाईँहरूले अब दह्रो भएर आफ्नो कुरा राख्नुहोस्। कसैले उम्मेदवारी घोषणा गर्नु छ भने पनि अगाडि लेखेर दिनुहोस्, रेडियो कर्मीहरूलाई नाम दिनुहोस्, 2 मिनटमा बोल्नुहोस्, म यो गर्छु र म helpnepal.nu घोषणा गरे बापत, यो पब्लिक फोरम उपयोग गरे बापत 500 क्रोनर दिन्छु र त्यो चाहिँ तिमीहरूले कहाँ च्यारिटीमा दिएको मलाई प्रमाण दियो भनेर आउनुहोस्। हामी त्यसरी चाहिँ ट्रान्सपरेन्सी पनि सो गर्छौँ। र अब म यति भन्दै अजितजीलाई।
यो डबलीले नै यो अलि ठुलै कुरा गरे जस्तो लाग्यो।
र सहयोग
यो डबलीकै सञ्चालकलाई चाहिँ के भन्नु पऱ्यो भने डबलीकै सञ्चालकले 2 दिनमा 500 मान्छेको सिग्नेचर गराउन सक्छु, मैले कोपनहेगनको चप्पा चप्पा खाइसकेको छु, म यो सब गर्न सक्छु भने डबलीकै सञ्चालक या डबली चलाउनेहरूले नै यो मान्छे योग्य छ भनेर चाहिँ किन देख्दैन?
होइन, यो एउटा कुरो म यसमा जोड्छु है।
त्यो त देख्नु पर्यो नि।
उहाँले चाहिँ मेरो दुई तिनवटा कुराहरू छ है। उहाँले राम्रो कुराहरू पनि ल्याउनु भयो, किन भन्दा हामी सबै अब नेपालीको लागि हामी काम गर्ने भनेर लागिरहेको छौँ।
पालै पिलो हात उठाउनु।
एनआरएनको अध्यक्षहरू, पूर्व अध्यक्षहरू पनि लागिरहनु भएको छ, उहाँहरूले सकेसम्म गरिरहनु भएको छ होइन। म सधैँ के भन्छु भन्दा डबली आलोचना गर्ने ठाउँ मात्रै नबनोस्। यहाँ सुझावहरू उहाँले दिनुभयो, 500 जनाको यो चाहिँदो रहेछ अनि उहाँले 2 दिनमा गराइदिन सक्नुहुने रहेछ, तर किन गराइदिनु भएन? उहाँले त गराइदिन सक्नुहुन्थ्यो र एनआरएनलाई सहयोग गर्न सक्नुहुन्थ्यो, किन गर्न सक्नु भएन? मलाई उहाँलाई यो प्रश्न राख्न चाहन्छु। र यदि उहाँले गर्न सक्नुहुन्छ यस्ता कार्यक्रमहरू भने उहाँले चाहिँ उम्मेदवारी आज घोषणा गरेर जानुहोस्, हामी सपोर्ट गर्न तयार छौँ। यो चाहिँ म भनिरहेको छु। यहाँ चाहिँ हाम्रो पूर्व अध्यक्ष लगायत वर्तमान अध्यक्ष आइसिसी सदस्यहरूले पनि यो कुराहरू राख्नुभयो। उहाँहरू सबैलाई आफ्नो आफ्नो प्रयासको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमको गर्नुभयो, जुन किसिमको प्रयास गर्नुभयो, जुन किसिमका उपलब्धिहरू हासिल गर्नुभयो, यो सीमित स्रोत साधन, अझभन्दा कुनै पनि स्रोत साधन छैन एनआरएनको, हामी सबैलाई थाहा छ होइन। त्यो हुँदाहुँदै पनि उहाँले जुन किसिमबाट आफ्नो व्यक्तिगत पहलबाट अथवा अनेक किसिमबाट गर्नुभयो, यो एकदमै सराहनीय कार्य हो। यो यसको चाहिँ हामीले उचित मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तथापि जति हुनपर्ने हुन् त्यो हुन सकेन, विभिन्न फ्याक्टरहरू खोज्नेतर्फ लागौँ हामी होइन। अब म दीपक सापकोटाज्यू जो अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, त्योभन्दा पहिला म यहाँ डेनमार्कमा नभएको हुनाले उहाँले कस्ता प्रतिबद्धताहरू राख्नु भएको थियो त्यो मलाई थाहा छैन त्यति राम्रोसँग। त्यो भएको हुनाले उहाँसँग जान्छु। उहाँले चाहिँ जब आफू निर्वाचित हुने बेलामा भन्नुभएको थियो कि सामाजिक सुरक्षा कोषका कुरा अघि पनि आए, सामाजिक सुरक्षा कोष स्थापना गरिनेछ भन्ने कुरा आएको थियो होइन। उहाँहरूले 69,000 डेनिस क्रोनर पनि उठाउनु भएछ। यो एकदमै राम्रो उपलब्धि हो। म उहाँ लगायत सम्पूर्ण कमिटीलाई हार्दिक बधाई दिन चाहन्छु यसको लागि। र अब कोष त बन्यो तर त्यसको काम हुन सकिरहेको छैन अहिलेसम्म होइन। के कारणले हुन सकिरहेको छैन? कोष बनिसकेपछि त्यसको युज हुनुपर्ने, जस्तै नेपालमा यति ठुलो भूकम्प गयो तर त्यो कोष परिचालित भएन होइन। यसको युज त्यहाँ पनि हुन सक्थ्यो होला। उहाँले हामी सबैले अथवा उहाँहरूले सबैले मिलेर सहयोग त गरियो अर्को किसिमबाट, तर त्यसको के कारणले युज हुन सकेका छैन? पैसा उठ्यो, कोष बन्यो, एकदमै राम्रो, तर किन हुन सकेका छैन? केही व्यवधान छ भने यहाँ राखिदिनु होला, मैले अनुरोध गर्न चाहन्छु। कल्चर हाउसको कुराहरू आयो, अब त्यो प्रक्रियाहरू रहेछ। किन कल्चर हाउस पनि अब यो हामी सबैको प्राथमिकता विषयवस्तु हो, त्यो किन बन्न सकिरहेको छैन? सदस्यताको कुरा आयो, बाहेक अरू पनि केही छ भने त्यो पनि राखिदिनु होला। र अर्को चाहिँ कार्य सम्पादन यो एनआरएनको कार्य सम्पादन जुन किसिमबाट हुनुपर्ने हो त्यो हुन सकेन भन्ने कुराहरू पनि आइरहेछ। जस्तै विगतको यो निर्वाचन जो यो विगतको कमिटी बन्दाखेरि जुन किसिमको निर्वाचन प्रणालीबाट आयो त्यसको प्रभावले गर्दा कमिटीले अझै जति गर्नुपर्ने त्यति गर्न नसकेको हो कि के छ? आगामी चाहिँ जस्तै कमिटी बनाउँदाखेरि कसरी गराउँदा चाहिँ अलिक राम्रो होला, यो त्यो प्रभाव नपर्ला अथवा एकढिक्क भएर काम गर्ने अवस्था सिर्जना होला भन्नेतर्फ केही छ भने राखिदिनु न म दिपक सापकोटाजीलाई अनुरोध गर्दछु।
धन्यवाद दिपकजी क्वेसनको लागि। म पहिले नै यो कुराहरूको आन्सरतिर लागौँ, त्यसपछि अरू कुराहरू। यो फन्ड किन एक्टिभ भएन भन्ने कुरामा उहाँले राख्नु भएको छ। यो खास गरी गत 2 वर्ष अगाडिको भएको निर्वाचनमा चाहिँ हामीले के एउटा मेरो आफ्नो मात्रै नभएर सिङ्गो कम्युनिटीकै के अपेक्षा थियो भने सामाजिक सुरक्षा सम्बन्धी एउटा फन्ड होस् र जसले चाहिँ डेनमार्कमा बसेका नेपालीहरूको हितमा काम गर्न सकोस्, भइपरि आउँदाखेरि त्यसले केही राहत पुर्याउन सकोस् भन्ने चाहना थियो र त्यो चाहना अनुसार नै यो फन्डको निर्माण गरिएको हो। र यो फन्ड खास गरी दिपकजीको क्वेसनले मैले के बुझिरहेको थिएँ भने नेपालमा गएको भूकम्पमा यसबाट किन केही रकम प्रयोग भएन भन्ने कुराहरूमा म अलिकति के प्रश्न पारौँ भने यो सामाजिक सुरक्षा कोष स्पेसल्ली डेनमार्कमा बस्ने नेपालीहरूलाई केही परिस्थिति, त्यस्तो परिस्थिति आयो भने डेनमार्कमा रहेका नेपालीहरू सिरियस एक्सिडेन्टमा परेको खण्डमा, मृत्यु भएको खण्डमा लगायत यस्ता जसलाई चाहिँ अत्यावश्यक तुरुन्तै आवश्यक पर्छ उनीहरूलाई सहयोग गर्नको लागि निर्माण गरिएको कोष भएको हुनाले हामीले भूकम्प पीडितमा यो कोषबाट पुर्याउन सकेनौँ। र त्यसै गरी अर्को एउटा कारण के पनि रह्यो भने यसको विधानको विषयमा हामी अलिकति सुरु सुरुमा अल्मल्यौँ, अलिकति अल्मल्य कहाँनिर भयो भने यसको विधान कसरी बनाउने भन्ने कुरामा यही सिलसिलामा मैले युरोपभित्रका बेल्जियम, त्यसै गरी युकेका साथीहरूसँग पनि उहाँहरूले जसरी निर्माण गर्नुभएको छ यो प्रक्रिया कसरी हो, कसरी चलाउँदै हुनुहुन्छ भन्ने विषयमा दुई तीनपल्ट अन्तर्क्रिया पनि गऱ्यौँ हामीले। र त्यसै गरी यो युरोपियन मिटिङको पनि हामी तयारीमा रहेको कारणले गर्दाखेरि यसको विधान हामीले बनाउन सकिरहेका थिएनौँ, यसको कार्यविधि, र यो कार्यविधि अहिले अन्तिम चरणमा छ। सम्भवतः अब आउने मिटिङमा हामी यो कार्यविधि पास गर्दैछौँ र यो कार्यविधि पास भइसकेपछि त्यो कार्यविधिलाई हामी वेबसाइटमा राख्छौँ र यो सञ्चालनमा आउनेछ। र त्यसपछि।